नाम दारोगा प्रसाद हो, दारोगा प्रसाद इन्जिनियर।
हजुर, अब यो जयराम घाटको पुल चाहिँ कहिलेदेखि यो कतिमा बन्न सुरु भयो, के के भयो संक्षिप्त बताइदिनु।
होइन, सुरु त अब धेरै पहिला भएको, तर अब के थियो भने अलिक डिजाइन प्रब्लम पनि थियो, त्यसपछि अलिकति स्थानीय विवाद पनि थियो। स्थानीय विवाद भनेको मुआवजा सम्बन्धी।
हजुर।
अब त्यसपछि विदेशी प्राविधिक भएर पनि यो नेपालको लागि पहिलो पुल हो, त्यो हिसाबले पनि विदेशी आएर पनि हामीलाई ढिलाइ भएको हो।
हजुर। हजुर।
विदेशी भन्नाले चाइनिज डिजाइनर थियो।
हजुर।
अब त्यसपछि अब सुरु भएछ, सुरु भएर लाख लाखतिर छ, तपाईँको 2 महिना जति अझ लाग्छ, 2 महिना जति अझ
कति महिना हो? ए, अब 2 महिना जतिमा गाडी चल्छ।
2 महिनामा लगभग लगभग चल्छ।
ए हजुर, अब यो निर्माण लागत चाहिँ कति लाग्यो होला, केही छ त्यसमा?
अब निर्माण लागतको कुरो इनिसियल कन्ट्र्याक्ट अमाउन्ट 10 करोड जति छ नियर अबाउट।
हजुर।
अब त्यही त हो नि त, त्यसमा अब बिओसिएसमा कुनै प्रोभिजन छैन, एज बिल्ट हो।
हजुर।
एज बिल्ट भनेको अब सबै निर्माण व्यवसायीले उनीहरू आफै डिजाइन गरेर प्लस बनेको डिजाइन बिल्ड हो। डिजाइन बिल्ड भएपछि अब त्यसमा अब कुनै फेरि यसो प्रावधान छैन, नियर अबाउट 10 करोड नै बुझ्नुपर्ने छ।
ए हजुर, यसमा कति कामदार खटिराख्नु भएको छ अहिले डेली?
अहिले तत्कालमा हेर्दाखेरि 50 जना जति लेबरहरू काम गर्दैछ। अनि अरू अरू पुरै स्टाफ मिलाउँदाखेरि 65देखि 70को हाराहारीमा सुपरभाइजरहरू कुरो गर्दाखेरि, उहाँको स्टोर म्यानेजमेन्ट इन्जिनियरहरू सबको कुरो गर्दाखेरि नि 65देखि 70को हाराहारीमा तपाईँको कर्मचारी चाहिँ कार्यरत।
यो पुलको आयु कति होला इन्जिनियर सर?
अब आयुको त अब यो अलिकति अनौठो कुरा गर्नुभयो। नेपालको पहिलो हो त। अब यसरी गर्दाखेरि अब एक्ज्याक्ट त भन्न सक्दिनँ, तर मोर देन 50 इयर नै गर्नुपर्छ।
हजुर, त रिपेयर चाहिँ गर्नै पर्यो होइन? Thank you sir. हस्, म यसो हेर्छु, म हेरेर आउँछु।
ओके, welcome.
बाटो बाटो बाटो। हाम्रै पार्टीको लागि सर। फोटो खिच्नुहोस् है सर, हाम्रो सडकको पनि मान्छेलाई खिच्नुहोस् है। हामी पनि छौँ है, उहाँहरू होइन।